डेंगूको संक्रमण तीव्र रूपमा फैलिँदै, यसरी अपनाऊ सावधानी। नेपालमा पछिल्लो 6 महिना यता 1000 बढीमा डेंगू संक्रमण देखिएको छ भने 2 जनाको मृत्यु भइसकेको छ। गर्मी मौसममा लामखुट्टेको टोकाइले यसको संक्रमण तीव्र रूपमा फैलने भएकाले सावधानी अपनाउन जरुरी छ। डेंगू पोथी लामखुट्टेको टोकाइबाट संक्रमण हुने भाइरल ज्वरो मध्ये एक हो। ज्वरो आउने, आँखा रातो हुने र दुख्ने, टाउको, पेट, जोर्नी र मांसपेशी दुख्ने, आलस्य हुने जस्ता डेंगूका सुरुवाती लक्षणहरू हुन्। 3 दिनदेखि 10 दिनसम्म लगातार ज्वरो आयो भने डेंगू भएको बुझ्नुपर्छ। डेंगू ज्वरो आउँदा शरीरको तापक्रम 102 डिग्रीदेखि 103 डिग्रीसम्म हुन्छ। यसको घातक रूप हुँदा सम्पूर्ण शरीरमा रक्तस्राव हुन थाल्छ। फलस्वरूप मानिसहरू सिकिस्त हुने गर्दछन्। डेंगू ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। डेंगूबाट बच्न पानी जम्मा हुने गरी राखिएका पानीका ट्याङ्की, ड्रम, गाग्री, बाल्टिनलाई लामखुट्टे छिर्न नपाउने गरी राम्रोसँग छोपेर राख्नुपर्छ। यसैगरी आफ्नै घर वरपर, कार्यस्थल र सार्वजनिक स्थानहरूमा फालिएका काम नलाग्ने भाँडा, सिसी, बोतल, टिनका बट्टा, प्लास्टिक जन्य वस्तु तथा पानी जम्न सक्ने अन्य भाँडा तथा सामग्रीलाई पानी नजम्ने गरी व्यवस्थापन गर्नुपर्छ। घर बाहिर वा भित्र राखिएका फुलका गमला वा गमला मुनिका प्लेटमा जमेको पानी कम्तीमा हप्ताको एक पटक फालेर गमला तथा प्लेटलाई राम्रोसँग सफा गर्नुपर्छ। बिहान, दिउँसो, राति जुनसुकै बेला सुत्दा पनि झुलको प्रयोग गर्नुपर्छ। घरभित्र लामखुट्टे छिर्न नदिन सम्भव भएसम्म झ्याल तथा ढोकामा सानो प्वाल भएको जाली प्रयोग गर्ने र पुरा शरीर ढाक्ने तथा लामो बाहुला भएका लुगा लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्।